मोरङमा चुनावी सरगर्मी बढिरहेको बेला ग्रामथान गाउँपालिकामा भने स्थानीय जनप्रतिनिधिहरूकै कारण स्थानीयले सास्ती खेप्न बाध्य भएका छन्। ग्रामथान गाउँपालिकाको कोरिया डाँगीमा लोहन्द्रा खोलाबाट उत्खनन गरिएका गिट्टी बालुवालाई प्रशोधन गर्ने उद्योगको रूपमा खुलेको जय महाकाली बालुवा प्रशोधन उद्योगले मापदण्ड विपरीत उद्योग सञ्चालन गरेको स्थानीयको दाबी छ। कोरिया डाँगी स्थित दलित बस्तीका स्थानीयवासीले जय महाकाली बालुवा प्रशोधन उद्योगले मापदण्ड विपरीत क्रसर सञ्चालन गरेको भन्दै कडा विरोध जनाएका छन्। उद्योग बस्तीबाट करिब 500 मिटर नजिक सञ्चालनमा रहेको र यसले सरकारद्वारा तोकिएको दूरी सम्बन्धी मापदण्ड उल्लङ्घन गरेको स्थानीयको आरोप छ।
हामीले स्वच्छ वातावरणमा सास फेर्न पाउनु पर्यो र हाम्रो आवाज सुनिनु पर्यो। यत्रो एक महिनासम्म हामीले स्कुलबाट निवेदन दिनुभयो, हामीले वडामा दियौँ, सबैतिर निवेदन दिँदा पनि एक महिनाको टाइममा ल 7 दिनसम्म हामीले कुर्न सक्छौँ। 7 दिन त लाग्छ होला नि त कुरा गर्नलाई, तर एक महिना भनेको त यो त आवाजै नसुनिएको होइन त। हामीलाई त यो त सरासर अन्याय भएको छ। हामीले अनुगमन पठाइदिनुहोस् भनेर हामीले अरू केही पनि भनेको होइन, हामीले अनुगमन पठाइदिनुहोस्, मापदण्ड पुऱ्याउनुहोस्, हामी ओके। तर उहाँहरूले अनुगमन पनि पठाइदिनु हुँदैन। हामीलाई अब व्यवसायीहरूले गाउँलाई राखेर मिलाउने, यो गर्ने, बाटोमा हिँडिराखेको मान्छेलाई हस्ताक्षर लिने, एकजनाको मात्रै गाउँ होइन नि त यो।
स्थानीयवासीका अनुसार जय महाकाली बालुवा प्रशोधन उद्योगले धुलो, ध्वनि प्रदूषण तथा कम्पनका कारण बस्तीमा प्रत्यक्ष असर पुर्याइरहेको छ। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक र श्वास प्रश्वास सम्बन्धी बिरामीहरू बढी प्रभावित भएको उनीहरूको गुनासो छ।
एक महिना भइसक्यो गाउँपालिकामा निवेदन दिएको, उहाँहरूले अनुगमन टोली पठाउनै हुन्न। सिडिओमा पनि निवेदन दिएको छौँ। अब हाम्रो कहाँ माग्ने त न्याय भन्दाखेरि अब अहिले अन्तिममा पत्रकार अब देशको चौथो अङ्गलाई नै माग्नुपर्ने बेला भयो।
स्थानीयले उद्योग सञ्चालनका लागि आवश्यक वातावरणीय अध्ययन, स्वीकृति र दूरी मापदण्ड पूरा नगरी स्थानीय निकायको मिलेमत्तोमा काम अघि बढाएको आशंका व्यक्त गरेका छन्। उनीहरूले तत्काल उद्योग बन्द गरी कानुनी प्रक्रिया छानबिन गर्न माग गरेका छन्। उद्योग पक्षले भने आफूहरूले कानुनी प्रक्रिया पूरा गरेरै सञ्चालन गरेको दावी गरेको छ। अवैध रूपमा सञ्चालन भइरहेको क्रसरलाई अहिले पनि पूर्ण रूपले सञ्चालन गर्न दिइरहेको छ। यस्ता प्रकारको अवैध क्रसरहरू पूर्ण रूपले बन्द गरिनुपर्छ र बन्द हुनुपर्छ र यहाँका स्थानीय नागरिकहरूले स्वच्छ हावा, स्वच्छ खानेकुराहरू खान पाउनुपर्ने अधिकारबाट वञ्चित हुनुहुँदैन। एबी न्युज खबरको लागि मोरङबाट प्रतीक श्रेष्ठको रिपोर्ट।